स्किल टेस्ट दिनेहरूको भिड। चढ्नलाई पुरै एकदमै भिड भाड छ। यहाँ पनि पुरै प्याक छ। चढेर जानु पर्यो अब यसमै होइन। एक्जाम, कोरियाको एक्जाम हुँदा यहीँ एक्जाम हुन्छ होइन। सो यहाँ चाहिँ पानी नै पानी भएको रहेछ अहिले चाहिँ। सो यहाँ लाइन लाग्नुपर्छ होइन, हेर्न सक्नुहुन्छ। त्यतिखेर त्यहाँ पुलिसहरूले खिच्नै दिँदैन भिडियो। सो मलाई पनि खिच्न दिएकै थिएन। Welcome to my new vlog होइन। अनि आज चाहिँ म काठमाडौँ जाँदैछु। सो मसँग स्याम्बो अङ्कल पनि जाँदै हुनुहुन्छ। सो मेरो स्किल टेस्ट चाहिँ 5 गते छ। सो आज चाहिँ 3 गते होइन, भोलि पुगिन्छ। सो भोलिसम्म फ्रेस स्रेस होइन्छ। म चाहिँ जाँदैछु गाइज होइन, लास्टसम्म भिडियो हेर्नु होला।
6 hours later.
गाडीमा चढिसक्यौँ, म र अङ्कल छु होइन। अहिले चाहिँ 3:30 बजिसक्यो। अहिले चाहिँ हामी इनरुवा कटिसक्यौँ। अहिले चाहिँ हामी कोशी ब्यारेज पुगिसक्यौँ गाइज। गाइज, हामी चाहिँ अहिले यहाँ खाना खाने ठाउँमा रोकिरहेको छौँ। अहिले चाहिँ 9:30 बजिसक्यो, हेर्न सक्नुहुन्छ। लालगढमा छौँ। चाहिँ 9:30 बजिसक्यो गाइज होइन। हामी खाना खाने ठाउँमा छौँ।
The next day.
Guys, welcome to my video होइन। अनि गुड मर्निङ गाइज। अहिले चाहिँ 7 बज्नु लागिसक्यो होइन। हामी चाहिँ चिया खाँदैछौँ अहिले, म र अङ्कल। सो अहिले चाहिँ हामी यहाँ धादिङ पुगिसक्यौँ। 7 बज्नु लाग्यो, 6:45 भइसक्यो। अझै 1.5-2 घन्टा लाग्छ होला धादिङदेखि, त्यस्तो 2 घन्टा बढीमा। यो न्यू आदि खोला होटलमा छु मैले। माथि चाहिँ टनेल बनेको छ।
माथिल्लो उताबाट आउने छ।
गाइज, अहिले थानकोट आइपुग्यौँ।
यो चुडिएको छ।
गाइज, अहिले चाहिँ 8:30 बजिसक्यो। अनि हामी चाहिँ यहाँ कलङ्कीमा ओर्लेको छौँ। कलङ्की चोकमा हेर्न सक्नुहुन्छ, सबैजना यहीँ ओर्लिन्छन् होइन। यही बसमा आएको थियौँ, कलश यातायात। यो अङ्कलले सामान लिँदै हुनुहुन्छ।
अहिले चाहिँ म यहाँ टियु अफिस अगाडि छु गाइज होइन। अहिले चाहिँ 9 बज्न लाग्यो, 8 बजेर 50 मिनट गइरहेछ। सो एकछिन यहाँ 10 बजे खुल्छ होला है। अहिले चाहिँ 9 बजेर 20 मिनट गयो, खुलेको छैन अझै पनि, 10 बजे खुल्छ। सो गाइज होइन, मैले चाहिँ ट्रान्सक्रिप्ट झिकिसकेँ, म चाहिँ जाँदै, सबै ठिकै छ होइन। म चाहिँ जाँदैछु अब भैँसेपाटीतिर होइन। सो भैँसेपाटीतिरै बस्छु। अहिले चाहिँ 11 बज्न लागिसक्यो, अब चाहिँ म जाँदैछु। यो चाहिँ बल्खु हो होइन, TU Tribhuvan university controlling office होइन। अब म यहाँदेखि चाहिँ एकान्त कुना जाने बसमा चढ्छु होइन, अनि त्यहाँबाट भैँसेपाटीतिर जान्छु। सो गाइज होइन, म चाहिँ यहाँ आइसकेँ भैँसेपाटी। सो यो नयाँ बजार छिर्ने बाटो होइन भैँसेपाटीको। यहाँदेखि हिँड्दै जाँदैछु, नजिकै छ गाइज होइन। यही होमस्टेमा म बसेको छु। अस्ति इक्जाम दिँदा आएको थिएँ नि, त्यही होमस्टे, ह्याप्पी होमस्टे हेर्न सक्नुहुन्छ। अघि चाहिँ भिडियो बनाएको थिइनँ मैले, बिर्सिरहेको थिएँ होइन। सो हेर्न सक्नुहुन्छ होइन, इक्जाम कोरियाको इक्जाम हुँदा यहीँ इक्जाम हुन्छ होइन। सो यहाँ चाहिँ पानी नै पानी भएको रहेछ अहिले चाहिँ। सो यहाँ लाइन लाग्नुपर्छ होइन, हेर्न सक्नुहुन्छ। त्यतिखेर त्यहाँ पुलिसहरूले खिच्नै दिँदैन भिडियो, सो मलाई पनि खिच्न दिएकै थिएन। यहीँ लाइन लाग्नुपर्छ होइन गाइज। सो नयाँ नयाँ को को हुनुहुन्छ विद्यार्थीहरू, यतातिर त पुरै खाल्टो छ होइन, गहिरो छ। त्यहाँभित्र गएर लाइन लाग्नुपर्छ। यतातिर बाटो रहेछ क्या हो, हिँडेर जाने बाटो रहेछ। त्यो नानी त्यहाँ पुगिसक्यो, त्यो बच्चा त्यहाँ पुगिसक्यो होइन। यताबाट पनि छ बाटो, कत्रो गहिरो क्या यहाँ। यो चाहिँ ललितपुर हो। अगाडिबाट पनि देखाउँदैछु म, अगाडिबाट पनि हेर्न सक्नुहुन्छ होइन। यताबाट चाहिँ इक्जाम दिएर निस्किनुपर्छ होइन। अहिले चाहिँ सुनसान छ, अहिले इक्जाम भएको छैन। इक्जाम भएको बेला टन्नै भिड हुन्छ क्या फेरि। म चाहिँ त्यहीँ अगाडि बस्छु, त्यो घरदेखि अलिक उतापट्टिको घरमा होइन, नजिकै छ होइन। यो भिडियो हल HRD Korea EPS centre तालिम केन्द्र भन्दा नि हुन्छ। अहिले चाहिँ 8 बज्न लागिसक्यो होइन, अनि मैले चाहिँ खाना खाइसकेँ, अब एकछिनमा सुत्ने हो। सो आजको लागि चाहिँ यति नै होइन। अनि यहाँ दुईजना साथीहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ होइन।
The next day.
Guys good morning. अनि गाइज मैले चाहिँ होइन अघि भिडियो बनाइनँ, अहिले चाहिँ 10 बजिसक्यो, मैले खाना पनि खाइसकेँ होइन। चाहिँ होइन स्किल टेस्ट 12:30 बजेदेखि छ, अनि 11, 11:30 बजीसम्म त पुग्नु पर्यो होइन, धेरै टाइम लाग्दो रहेछ। सो अब चाहिँ म रेडी भइसकेको छु होइन, अब चाहिँ म जान्छु गाइजहरू। सो भिडियो लास्टसम्म हेरिदिनु होला, कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला है गाइज। 10:30 बजिसक्यो, हेर्न सक्नुहुन्छ होइन। यहाँबाट अब बसमा चढ्ने हो, यहाँदेखि भैँसेपाटी तालिम केन्द्र जाने बाटो यो, यतैबाट जाने हो होइन। अब यहाँबाट बसमा चढ्नुपर्छ गाइज होइन। हामी चाहिँ यतिजना छौँ 12:30 बजेदेखिको। चढ्नलाई पुरै एकदमै भिडभाड छ यहाँ पनि पुरै।
यहाँ पनि पुरै प्याक छ, चढेर जानु पर्यो अब यसमै। म चाहिँ जावलाखेल आइपुगेँ होइन। जुत्ता चप्पल व्यापार मेला लागिरहेको रहेछ, अगाडि छ। एकदम कोचम कोचमा आइयो। ठ्याक्कै जावलाखेलमा उतारिदिँदो रहेछ। त्यहाँ भैँसेपाटीदेखि बसमा चढ्दा 25 रुपियाँ लियो भाडा। सो त्यहाँ हेर्न सक्नुहुन्छ भिड, धेरै मान्छे छ। चिडियाखाना रहेछ यतापट्टि चाहिँ। अनि यो चाहिँ के हो? उता टन्नै भिड छ होइन। स्टाफ कलेज अगाडि, स्टाफ कलेजमै हुन्छ हाम्रो स्किल टेस्ट। हेर्न सक्नुहुन्छ भिड। म चाहिँ यहाँ आइसकेको छु होइन, स्टाफ कलेज अगाडि। मान्छेहरू टन्नै भिड छ। स्किल टेस्ट दिनेहरूको भिड। यहाँ लाइनमा बसिरहेको छ, लामो छ लाइन त्यहाँ परदेखि गेटदेखि। टन्नै छ लाइन, यतापट्टि पनि छ। होइन, स्किल टेस्ट सकिसक्यो होइन, सबै राम्रै भयो गाइज होइन। अहिले चाहिँ 2 बजिसक्यो, अब चाहिँ आजै जान्छु म घर होइन। हेर्न सक्नुहुन्छ सबैजना स्किल टेस्ट दिएर निस्किनु भएको धेरै जस्तो। गाइज म चाहिँ हिँड्दै हिँड्दै यहाँ होइन एकान्त कुना आइपुगेँ, नजिकै छ जावलाखेलदेखि। सो अब म यहाँ एकान्त कुनादेखि चढ्छु गाडीमा होइन। अनि साथी चाहिँ त्यहाँ चाबहेलमा बसेको छ अरे, म त्यहीँ जान्छु, उसलाई भेटेर अनि म घर जान्छु भनेको। गाइज अहिले चाहिँ म गाडीमा चढिसकेँ, अनि सिट खाली नभएर क्याबिनमै बसिदिएको। अहिले चाहिँ यहाँ कलङ्कीमा छु।
भर्खर मलाई फोन गरेको थियो, मैले दिनेशको मामा भन्दै थिएँ। काम पाउँदैन, ठुल्ठुलो कुरा नगर है। त्यो 39,000 21,000को टिकट चाहिँ कसको मालिक? छापे ह?
गाइज होइन, यहाँ धादिङमा होइन खाजा खान रोकिएको छ बस। अहिले चाहिँ 6:30 बजी न्यू सुप्पा देउराली होटलमा यहाँ रोकिएको छ यो बस, विराट एयर सस्पेन्सन होइन।
The next day.
म चाहिँ हरैचा मोड आइसकेँ होइन, हेर्न सक्नुहुन्छ। अघि चाहिँ भिडियो नै बनाइनँ, सो बिर्सिहालेँ भिडियो बनाउन। अहिले चाहिँ 7:30 बजिसक्यो। म चाहिँ यतिखेर पुगेँ यहाँ, बुवा लिन आउनुभएको छ होइन।